सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। के तपाईहरुलाई थाहा छ, आजको एउटा सही निर्णयले तपाईको दिन सफल बनाउन सक्छ, तर एउटा सानो गल्तीले राम्रो अवसर पनि गुमाउन सकिन्छ। आजको ग्रह गोचरले कुन राशिलाई करियरमा सफलता, कुन राशिलाई धन लाभ, कुन राशिलाई प्रेम र वैवाहिक जीवनमा शुभ समाचार र कुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने संकेत गरेको छ त? यी सबै कुरा आजको राशिफलमा प्रस्तुत गर्नेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। तपाईहरु सबैलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग, शुभ समय, राहुकाल, अभिजित मुहूर्त र दिनभरि ग्रहहरूको प्रभावबारे चर्चा गर्नेछु। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत राशिफल प्रस्तुत गर्नेछु। त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण उपाय अन्तिममा बताउनेछु। अब सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 19 गते मंगलबार, तदनुसार 4 अगस्त 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, श्रावण कृष्ण पक्षको षष्ठी तिथि 34 घटी 8 पला अर्थात् साँझको 7:08 सम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछन्। नक्षत्रमा रेवती नक्षत्र रहेको छन् 36 घटी 46 पला अर्थात् रातिको 8:11 सम्म, तत्पश्चात अश्विनी नक्षत्र लाग्नेछन्। विष्णुवादी योगमा धृति योग रहेको छन् 33 घटी 37 पलासम्म, तत्पश्चात शूल योग लाग्नेछन्। करणमा गरकरण रहेको छन् 5 घटी 49 पलासम्म, तत्पश्चात भद्राकरण लाग्नेछन्। आनन्दादि योगमा शुभ योग रहेको छन् भने आज 36 घटी 46 पला अर्थात् रातिको 8:11 सम्म चन्द्रमा मीन राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 33 घटी 21 पला रहेको छन्। आज बिहान सूर्योदय 5:29 भयो भने आज साँझ सूर्यास्त 6:49 हुनेछन्। आज साँझ 7:08 भद्रा उदय हुनेछन्। त्यस्तै गरेर आज राति 8:11 धनिष्ठा पञ्चक समाप्ति। यदि तपाई यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने आज उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा रातिको 8:11 भित्र शुभ मानिएको छ भने तत्पश्चात पूर्व दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा शुभ मानिए तापनि आज मंगलबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा मीन तथा मेष राशिमा, चन्द्रमाको वर्ण पहेँलो तथा रातो, चन्द्रमाको दिशा उत्तर तथा पूर्व दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 3:36 देखि दिउँसोको 5:16 सम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:55 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 8:53 देखि बिहानको 10:34 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 5:32 देखि बिहानको 7:13 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ।
दिउँसोको 1:55 देखि दिउँसोको 3:36 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। दिउँसोको 5:16 देखि साँझको 6:57 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारीतर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:48 देखि मध्याह्नको 12:41 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 8:53 देखि बिहानको 10:34 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10:34 देखि मध्याह्नको 12:15 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:55 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 3:36 देखि अपराह्नको 5:16 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:16 देखि रातिको 9:36 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 10:55 देखि रातिको 12:15 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:34 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 1:34 देखि रातिको 2:53 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। आज जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा गुण अथवा चिनी खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि रातिको 8:11 भित्र जन्मिने शिशुको राशि मीन राशि पर्छ भने तत्पश्चात जन्मिने शिशुको राशि मेष राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै जाँदा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुगेको छन्, जसका प्रभावले गर्नाले अनावश्यक खर्चको मात्रा एकाएक बढेर जानेछ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्नेछन्। आफू भने बेकाममा अरूका काम कार्यहरूमा खट्नुपर्ने दिन रहेको छ। यसतर्फ समेत संयमता सजगता अपनाउनुहोला। पूर्व तयारी पूर्व रिपोर्टका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। दैनिक क्रियाकलापमा समेत कता कता अल्झने सङ्केत देखिएको छ। त्यसकारणले तपाईले आजको दिनमा हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश नगर्नु नै उपयुक्त हुन जान्छ। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। खर्चभार बढ्दा आर्थिक तालमेल मिलाउन समेत हम्मे हम्मे हुने देखिन्छ। अनावश्यक काम कार्यमा भुल्दा महत्त्वपूर्ण अवसर गुमाउन सकिन्छ। त्यसकारणले संयमता सजगता अपनाउनु आवश्यक देखिन्छ। स्वास्थ्यमा समेत एक्कासी समस्या देखिन सक्छ। खानपान आहार विहारमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। तपाई मेष राशि हुने जनहरू खर्च भावको चन्द्रमा ग्रह छ। अरूको लही लही उक्साहटमा लाग्दा नकारात्मक काम कार्यमा संलग्न भइने त होइन। काम कार्यहरूमा अरू व्यक्तिले प्रश्न उठाउने हुन सक्छन्, सम्भावना धेरै बलियो छ। त्यसकारणले आफ्नो नियमित आचरणमा रहनु आवश्यक देखिन्छ। आज हतार नगर्नुहोला। पहिला थालेका र अधुरा रहेका क्रियाकलापहरूमा नै ध्यान दिनु आवश्यक छ। व्यस्त रहने गर्नुहोस्।
त्यो नै तपाईको लागि लाभकारी बन्न सक्दछ। अरूको लहै लहै उक्साहटमा नलाग्नुहोला। गोपनीयतामा समेत ध्यान दिनु आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गतर्फबाट। विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान सक्दछ। अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। पूर्व तयारी, पूर्व रिपोर्ट गर्नुहोला। तपाईँ विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 40% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नयाँ नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै हाकिम वर्ग, नेतृत्व वर्गको तपाईले साथ समर्थन लिने प्रयत्न गर्नुहोला। यी व्यक्तिहरूलाई साथमा लिने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 35% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ, तर नवीन लगानी, नयाँ सम्झौताका लागि भने आजको दिन त्यति उपयुक्त देखिँदैन। हतार गरेर नवीन लगानी सम्झौता नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा सम्बन्ध। पारिवारिक सम्बन्धमा सामान्य अन्य कुरामा पनि केही अलमल हुन सक्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्छ कि भन्ने सम्भावना छ। त्यस्तो परिस्थिति आइहाले पनि बोलीमा लचिलो बन्नुहोला, कम बोल्नुहोला र सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन समय थोरै कमजोर रहेको हुनाले स्वास्थ्यको ख्याल गर्नु अत्यन्तै जरुरी छ। अन्य क्षेत्र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अधिक परिश्रम र अधिक कामका बावजुद न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने समय रहेको हुनाले यो क्षेत्रमा नवीन कदम नचाल्नु नै राम्रो हुन्छ। त्यस्तै राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अनावश्यक झन्झट आइलाग्ने भएको हुनाले आज नवीन कदमलाई अगाडि नबढाउनु नै तपाईको लागि उपयुक्त हुन जान्छ। गृहिणी व्यक्तिहरूले समेत आज आफ्ना नियमित क्रियाकलापहरू अलावा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। शुभ पक्षहरू तपाई मेष राशि हुने जनहरूका लागि शुभ अङ्क 12, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुने, मन प्रसन्न रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने देखिएको छ। नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्किन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्किन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। महत्त्वपूर्ण अतिथिको सत्कार समेत पाइने सङ्केत देखिन्छ। जब 11औं भावमा चन्द्रमा ग्रह रहन्छन्, काम गरेर जस पाइनेछ, अगाडि बढ्न सकिनेछ अनि विपरीत लिङ्गीको साथ सहयोगद्वारा गरेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिन्छ। पारिवारिक सहयोगले गर्दा तपाईलाई महत्त्वपूर्ण रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सहज हुनेछ। धेरै व्यक्तिको प्रशंसा पात्र बनिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सिप, नयाँ ज्ञानको प्रयोगले गर्दा तपाईले आज आयदर समेत बढाउन सक्नुहुनेछ। अध्ययन अध्यापनमा क्षेत्रमा समेत चासो बढेर जानेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष फड्को मार्ने खाले समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने अथवा दायरालाई फराकिलो बनाउने मोडमा हुनुहुन्छ भने आज एकदमै शुभ समय रहेको छ। अगाडि बढ्नुहोला, लगानी गर्नुहोला अनि कुनै पनि नवीन सम्झौताको अवसर मिल्यो भने सामान्य रूपमा बुझेर अगाडि बढ्नु राम्रो हुनेछ।
आकस्मिक लाभको अवसर मिल्नेछ। टाढाको यात्रा जस्ता शुभ पक्षहरू देखिएको छन्। अगाडि बढ्नु राम्रो हुनेछ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको समय अनुकूल रहेको छ। गरेका काम कार्यहरू सफल बन्नेछन्। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू देखिएका छन्। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। गरेका काम कार्यहरूबाट सफलता मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार व्यवसाय आयदर वात्तै बढ्नेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारण नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु नै राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध समेत विशेष सुदृढ रहनेछ। सम्बन्ध अझ कसिलो भन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्थाका दृष्टिले समेत नकारात्मक पक्ष आज देखिएको छैन। काम कार्यमा स्वास्थ्यले पूर्ण रूपमा साथ दिने देखिन्छ। अन्य क्षेत्र, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि नयाँ सिप, नयाँ ज्ञानको प्रयोगले दैनिक काम कार्यमा सहजता आउनेछ। राजनीति, कलाकारिता, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि नवीन कदम चाल्दा चौतर्फी तारिफ हुनेछ, साथ सहयोग मिल्नेछ। गृहिणी व्यक्तिहरूका लागि समेत दिन हर्षोल्लासपूर्ण व्यतीत हुनेछ। इच्छा कामना परिपूर्ण हुने खाले समय आजको दिनमा रहेको छ। शुभ पक्षहरू तपाईँ वृष राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 11, शुभ रङ गाढा कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कुनै पनि काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईँको राशिदेखि दशम भाव यानि कि कर्म भावमा भ्रमण गर्दैछन्। आजको दिनभरि नै जसका प्रभावले कार्यसिद्धि दशमी मनससितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू छन् भने ती इच्छाहरू पूर्ण गर्न सकिनेछ। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ण गर्न सक्नुहुनेछ। अनि कार्यक्षेत्रमा देखिएका अन्यलतापूर्ण समस्याहरू हटाएर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर हुनेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता बन्धन गाँसिनेछ, जसका कारणले आफ्ना रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईलाई जिम्मेवारी मिल्ने खाले आजको दिन रहेको छ। विशेष गरेर कार्यक्षेत्रमा केही खाले समस्याहरू छन् भने हल गर्ने प्रयत्नमा हुनुहुन्छ भने आज अलि लागि पर्न जरुरी छ। समय शुभ छ, त्यसलाई निराकरण गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। कर्म क्षेत्रमा नवीन अवसर प्राप्तिको योग छ। माया प्रेमको बन्धन कसिँदै जानेछ। सानो प्रयासले नै ठुला ठुला काम कार्यहरू बन्नेछन्। आल्सी नबन्नुहोला। मान्यजनसँग सहकार्य गर्ने अथवा तपाईलाई मिलजुली हुने, घुलमिल हुने, चित परिचित हुने खाले समय रहेको छ। सकारात्मक सोच विचारको उदय हुनेछ, जसका कारणले कार्यक्षेत्रमा यसलाई अवलम्बन गर्दा काम कार्यहरू सहजै बन्नेछन्। मिथुन राशि हुने व्यक्तिहरूका लागि दशम भावको चन्द्रमा ग्रहका कारणले गर्दा तपाईलाई नयाँ अवसर प्राप्तिको योग आजको दिनमा देखिन्छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सामान्य रूपमा देखिनेछ। टाढीका आफ्ना आफन्तहरूसँग सम्बन्ध पनि घनिष्ठ बन्नेछ। कार्यक्षेत्रमा ढिलासुस्ती देखिएका कारणले काम कार्यहरूले समेत स्फूर्त रूपमा अगाडि बढ्न सकिनेछ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट तपाई विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन शुभ कारक नै मान्नु पर्दछ। सिकेका कुराहरूलाई व्यवहारमा सहजै उतार्न सकिनेछ, अगाडि बढ्न सकिनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ नोकरीमा लाग्ने व्यक्तिहरूतर्फ। जिम्मेवारी बढ्नेछ, नेतृत्व वर्ग, हाकिम वर्गको साथ सहयोग पाइनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 65% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ, साथ सहयोग भरपूर रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध एकदमै सुदृढ बन्नेछ, नजिक बन्ने, अझ बलियो बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहने सङ्केत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि एकदमै उपयुक्त दिन रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ अथवा आफ्नो कार्यक्षेत्रमा समर्पित हुने सोच बन्नुहुँदैछ भने नयाँ कार्य योजना रच्नुहोस्, अगाडि बढ्नुहोला। आजको दिन उपयुक्त बन्न सक्छ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ सहयोग पाइने, उत्साह उमङ्ग बढ्ने, कार्यसिद्धिको योग भएको हुनाले अगाडि बढ्नु नै राम्रो हुन्छ। अनि गृहिणी व्यक्तिहरूका लागि आज समय राम्रो रहेको छ, आफ्नो अनुकूलको समय रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी बन्ने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने, जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर नयाँ स्थानको भ्रमण अवलोकनमा समेत निस्किन पाइने जस्ता शुभ सङ्केतहरू आज देखिएको छन्। तपाई मिथुन राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 10, शुभ रङ कालो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्र देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा सकारात्मक विचार आउने खाले समय आजको दिनमा रहेको छ। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दै जाँदा तपाईको राशिबाट नवम भाव यानि कि नवम भावमा पुगेको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभ भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृत हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थाले समेत सामान्य रूप लिँदै जानेछ। अनि तपाईलाई विशेषतः धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि आजको दिनमा रहेको छ। तपाईले आजको दिनमा आफ्ना रोकिएका काम कार्यहरूलाई पहल गर्दा अगाडि बढाउन सकिने हुनाले आल्सी गरेर नबस्नुहोला। आफ्ना व्यक्तिगत तथा सामाजिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। अनि तपाईका साथीभाइ सहयोगीहरू जति टाढिएका थिए तिनले समेत तपाईलाई पुनः साथ दिनेछन्। काम गर्ने माहौल बन्नेछ, सकारात्मक सोच विचारको उदय हुनेछ, सद् व्यक्तिको सङ्गत बन्नेछ। अनि तपाईलाई तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा लाभ अथवा फाइदा हुने खाले आजको समय रहेको छ। तपाईको परिश्रमको सही मूल्याङ्कन मिल्नेछ। धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। बौद्धिक कलाको प्रशंसा भएर अगाडि बढ्न सकिनेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट तपाई विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन सकारात्मक रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति हुनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ अनि चिरस्थायी रूपमा स्थायित्व तपाईँको आजको दिन देखिएको छ। शैक्षिक क्षेत्रमा त्यस कारणले पनि विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूमा उतार चढाव बावजुद पनि जितेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यस कारणले सामान्य केही खाले समस्याहरू आइलागे तापनि पछि नहट्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 50% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि आजको लागि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए तापनि तत्कालै सम्बन्ध निकट बन्ने सङ्केत छ तपाईँको आजको दिनमा देखिएको छ। त्यसैगरी प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने त्यो हराएर जान्छ। सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाको दृष्टिले पनि अघिल्ला दिनहरूभन्दा केही सुधारको सङ्केत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय राम्रो रहेको छ। त्यस्तै गरी राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय विशेष शुभकारक रहेको छ। नवीन चिज, नवीन टेक्निक, नवीन कदम बढाउने खाले समय रहेको छ। त्यस्तै गरी गृहस्थ गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। धर्म कर्ममा मन जाने समय पनि रहेको छ। तपाईँ कर्कट राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 9, 9 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरूका लागि आजको लागि दिनचर्या विचार गर्दाखेरिमा थोरै कमजोर रहन सक्दछ, किनभने आजको दिनमा दिनभरि नै चन्द्रमा तपाईँको कुण्डलीबाट आठौं भाव यानि कि आठौं स्थानमा पुगेको छन्, जसका प्रभावले गर्नाले अष्टमी क्लेशम भन्ने फल मिल्ने सङ्केत देखिन्छ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्छ। त्यस कारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। राम्रै हित सोचेर अरूलाई गरेको उपकारले पनि तपाईँलाई गलत अर्थ लगाउन सक्दछ। आज त्यस कारणले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरू नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने राम्रो हुन्छ। व्यावसायिक क्षेत्रमा आय आर्जन राम्रै रहने छ। नवीन लगानी गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, विवादको सामना गर्नुपर्ने, झन्झटको सामना गर्नुपर्ने जस्ता सङ्केत देखिन्छन्। त्यस कारणले हतार नगर्नुहोला। निर्णय लिँदा हिँड्दा हिँड्दै अलि हतारमा गरेको निर्णयले पनि पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्नेछन् अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्छन्। त्यस कारणले गोपनीयतामा पनि विशेष ध्यान पुर्याउँदै पूर्व तयारी, पूर्व रिपोर्टका साथ आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको साथ सल्लाह लिएर, परामर्श लिएर अगाडि बढ्नु होला। आफूभित्र शङ्का उपशङ्का उब्जने जस्ता योग देखिएको छ। विशेष सावधानी अपनाउनु होला। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट तपाईँ विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन अलि कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जानेछ, जसका कारणले अध्ययन कमजोर बन्ने सम्भावना छ। त्यस कारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, व्यस्त रहने प्रयास गर्नुहोला। तपाईँ विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 35% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अलि अप्ठ्यारो समय हुनाले नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ।
त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन राम्रै हुन्छ, तर आज गरेको लगानी, आज गरेको सम्झौता भने त्यति राम्रो देखिँदैन। सही ठाउँमा नपर्न सक्ने विवादको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारण नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक सम्बन्ध सानातिना कुराहरूमा पनि केही विवाद हुन सक्छ। बोली वचन व्यवहारमा आफू लचिलो बन्नुहोला, कम बोल्नुहोला, नियमित क्रियाकलापमा ध्यान दिनुहोला भने प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। सम्बन्धलाई नजिक बनाउने वा सुधार ल्याउने प्रयास गर्नुहोला। स्वास्थ्य क्षेत्रका दृष्टिले समेत आजको दिन कमजोर रहने हुनाले खानपान, आहार विहारमा ध्यान दिनुहोला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर त्यति राम्रो जस नमिल्ने भएको हुनाले नयाँ काम कार्यको आरम्भ नगर्नु वा जिम्मेवारी नलिनु नै उपयुक्त हुन जान्छ। त्यस्तै गरी राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलि कमजोर छ। नवीन कदम चाल्दा विवादको सामना गर्नुपर्ने, आफ्नै जनसँग खटपट हुने सम्भावना देखिन्छ। सजग रहनु होला। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत योजना अनुसार अगाडि बढ्न नसकिने, तालमेल नमिलेको अनुभूति हुनेछ। त्यसकारणले समय आजको दिन कमजोर छ। खानपान, आहार विहारमा ध्यान दिनु होला। तपाई सिंह राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवतै नमः, यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुने जनहरूको लागि आजको दिन विशेष शुभ रहनेछ, किनभने आजको दिनमा दिनभरि नै तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह भ्रमण गर्नेछन्, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्व वर्गको सम्मान, नेतृत्व वर्गको साथ सहयोग प्राप्त हुनेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। बोली बिक्ने खाले समय रहेको छ। त्यसकारणले आजको दिनमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। तपाईले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम भाव जागृत हुनेछ। मिल्ने व्यक्तिसँगको सम्बन्ध छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। तन, मन, धन, वचन यी सम्पूर्ण पक्षलाई उचित रूपमा प्रयोग गर्दै अगाडि बढ्न सकिने आजको दिन देखिएको छ। मन मिल्ने व्यक्तिसँग, प्रियजनसँगको रमाइलो पल बित्नेछ। सहमति र सहकार्यको भावना जागृत हुनेछ। महत्त्वपूर्ण काम कार्यलाई तपाईले आज सम्पन्न गरेर नयाँ जोस, नयाँ जागरका साथ अझ अघि बढ्न जिम्मेवारी लिने खाले समय रहेको छ। धार्मिक पक्ष मजबुत बन्नेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। काम गरेर धेरै व्यक्तिलाई आकर्षित गर्न पनि सकिने देखिन्छ। समग्रमा हेर्दा तपाई कन्या राशि हुने जनहरूका लागि आजको दिन हर्षोल्लासपूर्ण समय रहने देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ मान्नु पर्दछ। बाहिरी खुसीमा बढी केन्द्रित रहँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सङ्केत पनि उत्तिकै रूपमा देखिन्छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम भाव जागृत हुनेछ, जसका कारणले आफूभन्दा तलका व्यक्तिहरूलाई पनि आफ्नो सपोर्टमा लिन सकिनेछ। मान्यजनसँग समेत सहकार्य गर्न अवसर जुट्नेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 60% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय काम कारोबारले समेत गति लिनेछन्। आज तपाईले गरेका सम्झौता, तपाईले गरेका लगानीहरू दीर्घकालीन रूपमा लाभ उठाउन सकिने हुनाले आफू जागरुक बन्नुहोला, अगाडि बढ्नुहोला। समय शुभ छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यफल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत एकदमै मजबुती बन्ने देखिएको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको परिश्रमको सही मूल्याङ्कन मिल्नेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्दा अपरिचित व्यक्तिले समेत साथ सहयोग प्राप्त हुने खाले आजको दिन रहेको छ। त्यस्तै गरी राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम दाम दुवै कमाउने खाले समय रहेको छ। तपाईले आफ्नो वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन हर्षोल्लासपूर्ण रहनेछ। तपाई कन्या राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गादेवी। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनहरूका लागि चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट छैटौं भाव अर्थात् शत्रु, रोग र प्रतिस्पर्धा भावमा रहेको छन्, जसका प्रभावले षष्ठी सम्पत्ति तथा कष्ट परिश्रम पछाडि लाभ मिल्ने भन्ने फल प्राप्त हुनेछ। अर्थात् कडा मेहनत पछाडि मात्र सकारात्मक परिणाम हात लाग्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईले उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। विपक्षीहरू कमजोर हुनेछन् र आफ्ना कामहरू अगाडि बढाउन सहज हुनेछ। प्रतिस्पर्धाबाट आफैलाई निखार्दै उच्च स्थानमा पुग्ने अवसर प्राप्त हुनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। कामको सिलसिलामा यात्रा हुने सम्भावना पनि देखिन्छ। खोजमूलक अध्ययन र नयाँ ज्ञान सिपको प्रयोगबाट व्यावसायिक आय बढाउन सकिने वाहन सुखको सम्भावना पनि रहेको छ। छैटौं भावमा चन्द्रमा रहँदा केही अन्यलता देखिए तापनि नोकरीमा लाग्ने व्यक्तिहरूले मान्यजनको सल्लाह लिनु उपयुक्त हुनेछ। अरूको लोभ लालचमा नपरी अडिग भएर अघि बढेको खण्डमा अन्ततः सफलता तपाईकै हातमा हुनेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। नयाँ लगानीको अवसर प्राप्त हुन सक्छ। रोकिएको धन पनि उठ्न सक्ने क्षमता धेरै देखिएको छ। मानसिक क्षमताको कदर हुनेछ। तर कामको व्यस्तताका कारण खानपान र स्वास्थ्यमा कमी कमजोरी आउन सक्छ। त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु उपयुक्त हुन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि दिन अत्यन्तै शुभ छ। खोजमूलक अध्ययन, भ्रमण र नयाँ ज्ञान प्राप्त हुने दिन रहेको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि केही विवाद आउन सक्छ, तर तपाईको इमान्दारी र धैर्यताले सफलता दिलाउने छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय वृद्धि हुने र लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक जीवन सानातिना खटपट बाहेक ठूलो समस्या देखिँदैन। प्रेम र दाम्पत्य सम्बन्धमा हल्का असमझदारी आउन सक्छ, तर सुधार सम्भव छ। स्वास्थ्य क्षेत्र थोरै कमजोर रहने सम्भावना भएकाले खानपान र आराममा ध्यान दिनु होला। अन्य क्षेत्र कृषि, राजनीति, कला तथा खेलकुद क्षेत्र मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। प्रतिस्पर्धामा सफलता प्राप्त हुने र समाजमा प्रभाव बढाउने खाले समय आजको दिनमा रहेको छ। आजको लागि शुभ संकेत शुभ अङ्क 6, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गंगणपतये नमः। कम्तीमा 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट पञ्चम भाव अर्थात् विद्या, बुद्धि र सन्तान भावमा पुगेको छ, जसका प्रभावले ज्ञान, बुद्धिको विकास र आध्यात्मिक झुकाव बढ्ने संकेत देखिन्छ। नयाँ चिज, नयाँ टेक्निक सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ र बौद्धिक प्रतिभा अझ प्रबल बन्नेछ। तपाईको क्षमता र कलाले धेरै मानिसलाई आकर्षित गर्नेछ। विशेष गरेर शैक्षिक क्षेत्र र विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ, जहाँ प्रतिभा प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। टाढिएका आफन्त र प्रियजनसँग भेट हुँदा मन प्रसन्न हुनेछ। इमान्दारिता र सकारात्मक सोचका कारण तपाई धेरैको विश्वास जित्न सफल हुनुहुनेछ। स्वास्थ्यका दृष्टिले पनि अघिल्ला दिनहरूको तुलनामा सुधार आउने सङ्केत देखिन्छ। टाढिएका साथीभाइ वा आफन्तजनसँग सम्बन्धमा आएको खटपट पनि आजबाट क्रमशः सुधार हुँदै जानेछ। काम गर्ने वातावरण सकारात्मक बन्नेछ र नयाँ अवसरले हौसला प्रदान गर्नेछ। समग्रमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिकाइ, अवसर र आत्मविश्वासको दिन रहनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा क्षेत्रतिर अत्यन्तै शुभ दिन रहेको छ। छोटो समयमा धेरै कुरा सिक्न सकिनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव भए तापनि अन्ततः सफलता मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय मध्यम रहे तापनि दीर्घकालीन लाभ मिल्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक जीवन सानातिना मनमुटाव भए तापनि छिट्टै समाधान हुनेछ। सम्बन्ध सुधारोन्मुख रहनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। पहिलाको तुलनामा सुधार आउने सङ्केत देखिएको छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद नयाँ अवसर प्राप्त हुने र प्रगतिको बाटो खुल्ने देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवती सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। कम्तीमा 19 पटक जप गरेर काम कार्यको प्रारम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
तपाई धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट चतुर्थ भाव अर्थात् सुख, घर, मानसिक शान्ति भावमा रहनेछ, जसका प्रभावले चतुर्थै कलह तथा मानसिक उतार चढाव भन्ने फल मिल्ने सङ्केत देखिन्छ। घर परिवारका विषयमा सामान्य विवाद उत्पादन हुन सक्छ। बोली वचन र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। कम बोल्ने र आफ्ना नियमित काममा व्यस्त रहने आजको दिन राम्रो रहनेछ। कुनै विवाद हुन सक्छ। बोली वचन र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। कम बोल्ने र आफ्ना नियमित काममा व्यस्त रहने आजको दिन राम्रो रहनेछ। कुनै विवाद आइहाले तापनि म जित्छु भन्ने अडानभन्दा मेलमिलापको बाटो रोज्नु लाभदायक हुनेछ, नत्र समय र धन दुवैको बर्बादी हुन सक्छ। स्वास्थ्यमा पनि केही कमी कमजोरी देखिन सक्ने भएकाले खानपान र दिनचर्यामा विशेष ध्यान दिनु होला। मान्यजनप्रति आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी र पूर्व योजनाका साथ मात्र काम अगाडि बढाउनु राम्रो हुनेछ। हेलचक्राइ नगर्नुहोला। अपरिचित व्यक्तिमाथि सजिलै विश्वास नगर्नुहोला। विपक्षीहरू सक्रिय रहने समय भएकाले हरेक निर्णयमा मान्यजन वा अग्रजको सल्लाह लिनु उपयुक्त हुनेछ। आवश्यक परे आमाको सल्लाह वा आशीर्वाद लिएर काम सुरु गर्दा केही हदसम्म शुभ फल प्राप्त हुन सक्छ। विदेश वा घर बाहिर रहेका धनुराशि हुने व्यक्तिहरूका लागि भने नवीन अवसर, सम्झौताका सम्भावना देखिन्छन्, तर सामान्य अवस्थामा पनि लापरवाही गर्दा हातमा आएका काम पनि बिग्रिन सक्छन्। क्षेत्रगत रूपमा चर्चा गर्दा शिक्षा क्षेत्रबाट अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान सक्छ। पढाइ कमजोर बन्ने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 35% रहेको छ। अब लागौँ नोकरीतर्फ। नोकरी गर्ने व्यक्तिहरूका लागि आलोचना सहनुपर्ने र जिम्मेवारीमा दबाव आउन सक्छ। पुरानै काममा सक्रिय रहनु आवश्यक देखिन्छ।
आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय मध्यम रहे तापनि नयाँ लगानी वा सम्झौता आज नगर्नु राम्रो हुन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक जीवन सानातिना विवाद र परिवारको स्वास्थ्यका कारण चिन्ता आउन सक्छ। संयमता अपनाउनु आवश्यक छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। थोरै कमी कमजोरी आउन सक्छ। खानपानमा विशेष ध्यान दिनु होला। अन्य क्षेत्र जस्तै कृषि, राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ कदम वा लगानी नगर्नु नै राम्रो हुनेछ। आलोचना वा बाधा आउन सक्छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कम्तीमा 13 पटक जप गरेर काम कार्यको सुरुवात गर्दा कार्य सफलता मिल्ने देखिन्छ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरूका लागि आजको दिन सकारात्मक रहेको छ। काम गर्ने माहौल बन्नेछ। श्रम गर्ने इच्छा शक्ति बढेर जानेछ, किनभने तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले तृतीय भाव धन, पराक्रम र प्रतिष्ठा प्रदान गर्ने संकेत गर्दछ। पराक्रम र प्रसिद्धि बढ्ने खाले समय रहेको छ। धन दौलत जोड्ने अवसर प्राप्त हुनेछ। आकस्मिक धन लाभले मन प्रसन्न बन्नेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर समेत जुट्नेछ। साथीभाइको साथ र सहयोग पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम वा व्यवसाय अघि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मेलमिलापको भावना जागृत हुनेछ। साथीभाइहरूसँग बसेर रमाइलो समय बिताउन पनि पाइनेछ। तृतीय भावको चन्द्रमाको प्रभावले कृषि क्षेत्रमा विशेष लाभ मिल्नेछ। श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूको काम गर्ने इच्छा शक्ति बढ्नेछ। आय आर्जन र मूल्याङ्कनमा वृद्धि हुनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्रा समेत सम्भव छ। मानसिक क्षमताको कदर हुनेछ। परिश्रमको उचित मूल्याङ्कन मिल्नेछ। दाजुभाइ बीच रहेका पुराना मनमुटाव हटेर सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पनि पाइनेछ। विशेष गरी साझेदारी क्रियाकलापमा अगाडि बढ्नु लाभदायक हुनेछ। नयाँ अवसर प्राप्त भएमा ढिला नगरी अघि बढ्नु राम्रो हुन्छ। शैक्षिक क्षेत्रतर्फ लाग्दा विद्यार्थीवर्गका लागि आजको समय शुभ रहेको छ। नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न झनै सहज हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्नेछ। ठुला व्यक्तिहरूसँग नजिकिएर काम गर्ने अवसर मिल्नेछ। हाकिम वर्गको प्रिय बन्न सकिने पनि देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्रतिर बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आयदर राम्रो रहनेछ। आज गरिएको लगानी वा सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। सक्रिय भएर अगाडि बढ्नु उपयुक्त हुन जान्छ। आजको लागि भाग्यफल 60% रहेको छ। परिवार तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन घनिष्ठ बन्ने देखिन्छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था सामान्य रूपमा शुभ रहनेछ। ठूलो समस्या देखिँदैन। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अनुकूल छ। राजनीति, कला र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि राम्रो परिणाम प्राप्त गर्न सक्छन्। गृहिणी व्यक्तिहरूका लागि पनि दिन अनुकूल रहनेछ। धार्मिक गतिविधिमा तथा छोटो यात्रा सम्भव देखिएको छ। शुभ विवरणहरू: शुभ अङ्क 3, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कम्तीमा पनि 21 पटक मन्त्र जप गरेर अगाडि बढ्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुगेको छन्, जसका प्रभावले द्वितीय भावको फल प्राप्त हुनेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नयाँ चिज, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ।
कुलकुटुम्ब तथा आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। बोलीमा प्रभाव रहनेछ। बोलीकै भरमा काम कार्य अगाडि बढाउन सकिनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्ति तथा अचल वस्तुमा गरिएको लगानीबाट दीर्घकालीन रूपमा लाभ प्राप्त हुने सङ्केत देखिन्छ। त्यसकारण त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्नु उपयुक्त हुन्छ। तर यी सबै सकारात्मक पक्षसँगै द्वितीय भावको चन्द्रमाका कारण सामान्य शारीरिक आलस्यता, आलसीपना हावी हुन सक्छ। त्यसैले गर्दा पाएको अवसरलाई पनि गुम्ने सम्भावना देखिन्छ। त्यसकारण आलस्य त्यागेर जागरुक बन्नु आवश्यक छ। यदि तपाईँ सक्रिय रहन सक्नुभयो भने आज नयाँ अवसर प्राप्तिको योग देखिन्छ। व्यवसायमा राम्रो आय आर्जन वा सन्तुष्टि प्राप्त हुनेछ। परिश्रम बढी गर्नु परे तापनि उचित मूल्याङ्कन मिल्नेछ र अगाडि बढ्ने हौसला पनि थपिनेछ। सामाजिक तथा धार्मिक कार्यमा समेत सक्रियता बढ्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। व्यक्तिगत तथा सामाजिक गतिविधिहरूमा नेतृत्वदायी भूमिका निभाउने अवसर मिल्नेछ। अरूको मन मस्तिष्कमा प्रभाव जमाउन सकिनेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थी वर्गका लागि आजको समय मध्यमदेखि शुभ मानिन्छ। अध्ययनमा केही आलस्यता आउन सक्छ। आलस्यताले असर गर्न सक्छ, त्यसैले थप ध्यान दिनु आवश्यक छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज आलस्यताका कारण अवसर छुट्न सक्छ। सक्रिय रहनु आवश्यक छ। अवसर समात्न सकेसम्म राम्रो लाभ हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय दर बढ्नेछ। आज गरिएको लगानी वा सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। नयाँ अवसरमा ढिलाइ नगर्नु राम्रो हुन जान्छ। आजको लागि भाग्यफल 65% रहेको छ। परिवार अथवा सम्बन्ध, पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक ठूलो समस्या देखिने छैन। बोलीकै माध्यमबाट सम्बन्ध सुधार गर्न सकिनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा साना कुराले मन दुख्न सक्छ, त्यसैले स्पष्ट र शान्त व्यवहार अपनाउनु आवश्यक छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ। मुख्य समस्या आलस्य र सुस्ती हुन सक्छ, त्यसैले सक्रिय रहनु आवश्यक छ। अन्य क्षेत्र, कृषि, पशुपालन र श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अवसरपूर्ण छ। राजनीति, कला, खेलकुद क्षेत्रमा पनि नयाँ पहिचान बनाउन सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। आजको लागि शुभ विवरण, शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भैरव लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर काम कार्य सुरु गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरूका लागि आजको दिन विशेष शुभकारक मान्न सकिन्छ, किनभने चन्द्रमा ग्रहले आज राशि परिवर्तन गर्दै तपाईको आफ्नै राशिमा प्रवेश गरेको छन्, जसका प्रभावले आद्य चन्द्र सिरियम कुर्यात भन्ने फल प्राप्त हुन्छ। यसको प्रभावले श्री सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर समेत जुट्नेछ। मुख्य कुराहरू लामो समयदेखि रहेका विवादहरू अन्त्य हुँदै जानेछन्। नयाँ जोस जाँगरका साथ अघि बढ्ने समय रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुने सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा देखिएका बाधा, अवरोध तथा वित्तीय रोकावटहरू हट्दै जानेछन् र काम गर्ने वातावरण पनि बन्नेछ। बोलीमा प्रभाव रहनेछ। टाढिएका आफन्त, मित्रजन तथा कुटुम्बसँगको सम्बन्ध पुनः घनिष्ठ बन्नेछ। विपरीत लिङ्गको साथ सहयोग पाइनेछ। प्रेम भाव जागृत हुनेछ। शृङ्गारिक तथा सामाजिक गतिविधिमा ध्यान जानेछ। विशिष्ट व्यक्तिबाट सम्मान र सत्कार प्राप्त हुनेछ। पुराना समस्या समाधान हुँदै नयाँ सम्झौताहरू गर्ने अवसर समेत मिल्नेछ। ठुला तथा प्रभावशाली व्यक्तिहरूसँग नजिकिने अवसर प्राप्त हुनेछ। मित्रता र सहकार्य विस्तार हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आज अवसरले भरिएको दिन हो।
काम गरेर देखाउनु पर्ने समय छ। सामान्य काममा अल्झिनु उपयुक्त हुँदैन। शैक्षिक क्षेत्रतिर लाग्ने विद्यार्थीवर्गका लागि आजको दिन शुभ छ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू पुराना विवाद समाप्त हुनेछन्। नयाँ योजना अगाडि बढाउन सकिनेछ। नेतृत्व वर्गसँग नजिक हुने अवसर पनि मिल्नेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आयमा वृद्धि हुने सङ्केत छ। नयाँ सम्झौता र अवसरहरू प्राप्त हुनेछन्। व्यवसाय विस्तारका लागि राम्रो समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। परिवार तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा रहेका मनमुटावहरू हट्नेछन्। सम्बन्ध अझ सुदृढ बन्नेछ। प्रेम र दाम्पत्य जीवन निकट र मधुर रहने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुने सङ्केत देखिन्छ। त्यस्तै गरी अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अनुकूल छ। राजनीति, कला र खेलकुद क्षेत्रमा पनि सम्मान र सफलता मिल्नेछ। गृहिणी व्यक्तिहरूका लागि पनि काम गर्ने वातावरण बन्नेछ र मानसिक सन्तुष्टि मिल्ने देखिएको छ। आजको लागि शुभ विवरण, शुभ अङ्क 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। कम्तीमा यस मन्त्रलाई 17 पटक जप गरेर काम कार्य प्रारम्भ गर्दा शुभ लाभ फल मिल्ने समय रहेको छ। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, यो प्रस्तुति तपाईलाई के कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न अनुरोध गर्दछु। यदि तपाईहरू ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरालाई सम्झिन सक्नुहुनेछ भन्दै आजको यस प्रस्तुतिबाट बिदा चाहन्छु। पुनश्च भोलि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।